त्रिवेणी राईको शेप अफ मोमोले डाक्टर वी. शान्ताराम डेब्यू निर्देशक पुरस्कार जित्यो। नमस्कार, म हुँ एरोन राई। तपाईँले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिक्किमकी उदीयमान फिल्म निर्माता त्रिवेणी राईले 22औं थर्ड I Asian film फेस्टिभलमा डाक्टर वी. शान्ताराम डेब्यू निर्देशक पुरस्कार जितेकी छन्। उनको पहिलो फिचर फिल्म शेप अफ मोमो महोत्सवको भारतीय प्रतिस्पर्धा खण्डको लागि छनौट भएको थियो। सोही महोत्सवमा गौमाया गुरुङले शेप अफ मोमोमा उनको आकर्षक अभिनयको लागि उत्कृष्ट अभिनेत्री महिला निर्णायक मण्डल पुरस्कार प्राप्त गरेकी छन्। हिजो राति मुम्बईमा आयोजित समापन समारोहमा फिल्म निर्माता र अभिनेताको तर्फबाट पुरस्कारहरू फिल्मकी सिनेमाटोग्राफर अर्चना घाङ्गेकरले ग्रहण गरिन्। पुरस्कारहरू एसियन फिल्म फाउन्डेसनका अध्यक्ष किरण वी. शान्तारामले प्रदान गरेको थियो। निर्देशक त्रिवेणी राईले कृतज्ञता व्यक्त गर्दै भनिन्, हाम्रो फिल्मले पाएको मान्यताको लागि हामी उत्साहित र एकदमै आभारी छौँ। हामीलाई आशा छ कि शेप अफ मोमोको यात्राले मेरो राज्यका धेरै युवाहरूलाई फिल्म निर्माणको दुनियाँमा पाइला टेक्न प्रेरित गर्नेछ। अन्य विशेष खबरहरूको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।